र अहिले हजुरहरूको स्क्रिनमा देखिएको यो जुन न्युज छ, यो टाइम्स अफ इन्डियाको न्युज हो। यसको डेट चाहिँ हजुरहरूले हेर्नुहुन्छ भने त्यहीँ छ के अरे डेट देखिरहेको छ नि है। डेट जुलाई 8 2025मा चाहिँ यो पब्लिस भएको डेट रहेछ। गत साल मात्रै सर यही वर्षमा 1.1 लाख करोड है त 1.1 लाख करोड आइसीहरू चाहिँ इन्डियन रिटेल ट्रेडरहरूले फ्युचर र अप्सनमा गुमाएको रहेछ हेर्नुहोस् है त। यही वर्षको डाटा हो यो चाहिँ, अब करिब करिब हजुरले हेर्नुहुन्छ भने। त्यसै गरी त्यहाँको चाहिँ तपाईँको म्याक्सिमम् इन्डियामा चाहिँ तपाईँको इन एन एभरेज 91% ट्रेडरहरूले चाहिँ तपाईँको के गर्दो रहेछ त, रिटेलरहरूले पैसा गुमाउँदो रहेछ हेर्नुहोस् है त। लास्ट यही वर्षको कुरा गरौँ होइन, 2024मा तपाईँको चाहिँ के अरे 74,811 करोड रहेछ हेर्नुहोस् है त लास्ट इयर लस गरेको चाहिँ। र यो वर्ष त्यो कति पुगेको छ त बढेर 31% चान्चुनले राइज भएर तपाईँको चाहिँ 1.1 लाख करोड चाहिँ लस गरेको छ हेर्नुहोस् है त। त्यसै गरी हजुरहरूसँग म एउटा अर्को एउटा ब्रोकरको चाहिँ यहाँनिर डाटा सेयर गर्छु। अहिले आइजीको देखिरहेछ स्क्रिनमा
यस।
हेर्नुहोस्, त्यो आइजी भनेको चाहिँ फरेक्स ब्रोकर हो र यसको डाटा अनुसार यसले होम पेजमा नै तपाईँको सिएफटीमा इन्स्ट्रुमेन्टमा होइन यिनीहरूसँग जुन सिएफडीमा ट्रेड गर्छ रिटेलरहरूले 71% रिटेल ट्रेडरहरूले लस गर्छ भनेर तपाईँको चाहिँ होम पेजमै राखिदिएको छ कि। त यसो भन्नुको मतलब उनीहरूले तर्साउनलाई होइन, मान्छेहरूलाई चाहिँ डराउनलाई होइन कि रियालिटी सेयर गरेको हेर्नुहोस् है त। भनेको मतलब अब मैले के पार्ट जोड्न खोजेको भने तपाईँको चाहिँ संसारभरि नै चाहे त्यो इस्ट होस् वेस्ट होस्, चाहे नेपाल होस् चाहे इन्डिया होस् चाहे युएस होस् होइन चाहे एसिया होस्, हरेक ठाउँमा म्याक्सिमम् रिटेलरहरूले के गर्ने गर्छन् त पैसा गुमाउने गर्छन् हेर्नुहोस् है त। यदि हामीले सिस्टमेटिक वेमा ट्रेड गरेनौँ भने तपाईँको चाहिँ र सिस्टमेटिक वेमा ट्रेड गर्न सकेनौँ होइन, इमोसन र बायसहरूलाई कन्ट्रोल गर्न सकेनौँ भने तपाईँको चाहिँ ट्रेडरले फर the timing कमाउन सक्छ, तर पर्सिस्टेन्टली तपाईँको कमाउने कुरा चाहिँ इम्पोसिबल जस्तै हुन्छ। जस्तो तपाईँको चाहिँ एउटा एफिसियन्ट मार्केट हाइपोथेसिसले के भन्छ भने तपाईँको चाहिँ पर्सिस्टेन्टली बजारलाई बिट गर्ने कुरा चाहिँ नियर टु इम्पोसिबल छ है त। त्यही भएर इन्डिभिजुअल स्टक पिकिङ भन्दा बरु इन्डेक्स सँगसँगै तपाईँको चाहिँ इन्डेक्सलाई तपाईँको आधार बनाएर बेन्चमार्क लिएर इन्डेक्स बेसिस ट्रेड गर्न चाहिँ लङ रनमा बेनिफिसियल हुनसक्छ भन्छ कि त्यो थ्योरीले चाहिँ। र एफिसियन्सी मार्केट हाइपोथेसिसको कुरा सुन्ने हो भने त न त टेक्निकल एनालिसिसले काम गर्छ, न फन्डामेन्टल एनालिसिसले काम गर्छ, न इभन तपाईँको चाहिँ इन्साइडर इन्फर्मेसनले लङ रन काम गर्न सक्दैन भन्छ हेर्नुहोस् है। त्यसको तिनवटा फर्महरू छ मार्केट टेस्ट गर्ने, तपाईँको चाहिँ strong form, semi strong form र विक फर्म। हजुरहरूले चाहिँ एफिसियन्ट मार्केट हाइपोथेसिस भनेर सर्च गर्नुभयो भने यो चाहिँ किनभने तपाईँको चाहिँ पछिल्लो मोडर्न फाइनेन्सले त्यसलाई बढी हाइलाइट गरेको देखिन्छ हेर्नुहोस् है त। र त्यो थ्योरीको कन्क्लुजन के छ भने तपाईँको चाहिँ एक्टिभ इन्भेस्टिङ भन्दा लङ रनमा बरु तपाईँको चाहिँ प्यासिभ ट्रेडिङमा चाहिँ बरु पैसा बन्छ, अर्थात् इन्डेक्स सँगसँगै मुभ गर्दा बरु पैसा बन्छ भन्ने कुरा चाहिँ गर्छ। त सर्टमा के जोडौँ भने हामी पनि तपाईँको चाहिँ ऱ्यान्डमली पैसा चाहिँ बन्छ मार्केटमा, तर पर्सिस्टेन्टली ट्रेड हामीले चाहिँ ट्रेडबाट सक्सेस एचिभ गर्ने हो भने एउटा न एउटा सिस्टमलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ हेर्नुहोस् है त। हामी आफैले होइन किन्न मन लागेको बेला किन्ने, बेच्न मन लागेको बेला बेच्ने गरेर कन्सिस्टेन्टली मार्केटलाई बिट गर्ने कुरा चाहिँ करिब करिब इम्पोसिबल जस्तै हुन्छ भन्छ त्यो थ्योरीले चाहिँ।